अप्ठ्याराका छन् र सबै साथीहरूले प्राय गिरफ्तारी नखाएका कमै साथीहरू हुनुहोला, हिरासत नभोगेका कमै साथीहरू हुनुहोला, अलिअलि मुद्दा नखेपेका पनि कमै साथीहरू हुनुहोला, आलोचना विरोध लान्छना नसहेका पनि कमै साथीहरू हुनुहोला, लान्छना विरोध पनि सहेरै आउनुभएको होला। गाली खानका लागि कुनै गल्ती गर्नु पर्दैन भन्ने उदाहरण चाहिँ अहिले गल्ती गर्नेहरूले, अपराधीहरूले, समाज बिगार्नेहरूले, राष्ट्रलाई नोक्सान पार्न खोज्ने तत्त्वहरूले राम्रो काम गर्नेहरूलाई नै सबभन्दा चर्को गरी घेराबन्दी गर्ने, विरोध गर्ने काम गरिरहेका छन्। यसमा विभिन्न प्रकारका शक्तिहरू सामेल भइरहेका छन्। विरोधीहरूले खुब सङ्गठित ढङ्गले घेराबन्दी र हमला गर्छन् अनि हाम्रै साथीहरूमा पनि कता कति फेरि यत्तिकै यो विरोध भएको छ त, यत्तिकै विरोध त भएको होइन होला नि त भन्ने खालका पनि कता कता भ्रम पर्न खोज्या हो कि त्यो भ्रममा सामेल हुन खोज्या हो नबुझिने गरी त्यस्ता आशंका पनि उठाएर बोल्ने गरेको पनि पाइएको छ। विभिन्न प्रकारका वैदेशिक शक्तिहरूले हाम्रो पार्टीलाई समर्थन गरिरहेका छैनन्। यहाँ नेतृत्वले केही गल्ती त गरेन। यो राष्ट्रियताका सम्बन्धमा सवाल उठाएर विरोधको सामना गरिराखेका छ। यो जनताका सवाल उठाएर, अग्रगमनका कुरा उठाएर आलोचनाको तारो भइरहेका छ। आलोचनाको तारो नहुने खालको पो नेता खोज्नुपर्छ कि? हामीले आन्दोलनका उद्देश्य छोडिदियौँ, राष्ट्रियताको मुद्दा छोडिदियौँ, यी इस्युहरू छोडिदियौँ, राष्ट्रिय हितमा अड्न छोड्यौँ, राष्ट्रिय गौरवका कुरा गर्न छोड्यौँ, अग्रगामी बाटो लिन छोड्यौँ भने त हाई हाई भइहाल्छौँ नि। म पनि एक महिनाभित्रै, जेठ महिनाभित्रमा हाई हाई हुने हो भने प्रशस्त हुन सकिन्छ नि। मैले गति छाडेँ भनिदिने हो भने हाई हाई गरिहाल्छन् नि, हो यस्तो पो हुनुपर्छ त भनिहाल्छन्। तर हाम्रो पथ त्यो होइन। हामी एउटा महान परिवर्तनको उद्देश्यमा लागेका छौँ। पहिलो, हाम्रो जिम्मेवारीको क्षेत्र भनेको यो राष्ट्र हो। यस राष्ट्रमा गरिबी निवारण गर्ने, देशलाई एउटा सुशासनयुक्त लोकतान्त्रिक गणतन्त्र, यसलाई फलाउने फुलाउने, सही अर्थमा के हो लोकतान्त्रिक गणतन्त्र, कस्तो हुनुपर्छ भन्ने नमुना स्थापना गर्ने र सुशासन र विकासको गतिलाई अगाडि लाने, समृद्ध नेपाल र सुखी नेपाली बनाएर छोड्ने, यो चान्चुने नारा होइन। समृद्ध नेपाल र सुखी नेपाली। नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ। योभन्दा माथिल्लो उद्देश्य अर्को केही हुनै सक्दैन। हामी जुनसुकै वाद भनौँ, जुनसुकै समाजवाद भनौँ, जेसुकै भनौँ, जेसुकै भने पनि हामीले सजिलो भाषामा समाजवाद भनेर त समाजवाद भन्ने शब्दभित्र त अनेक थरी तत्त्वहरू त्यसभित्र समेटिएका छन्, अटाएका छन्, त्यसलाई बोकेको अभिनय गरेका छन्। समाजवाद भनेर मात्रै पुगेन हामीलाई। हामीले जनताले बुझ्ने गरी भन्नु पर्यो, समृद्ध नेपाल, सुखी नेपाल। नेकपा एमाले बाहेकका अरू पार्टी समृद्ध नेपाल हुनुपर्छ भनेर र सुखी नेपाली हुनुपर्छ भनेर भन्दा किन बोल्न सक्दैनन्? यिनका मुखबाट किन त्यो वचन निस्किन सक्दैन? नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्छ, किन बोल्न नसक्या होला? के अड्किन्छ होला घाँटीमा? सुखी नेपाली भन्दा के अड्किन्छ होला? केले बोल्न नदिएको होला? सुखी नेपाली भन्न किन नमिलेको होला? यसको जवाफ उहाँहरूले नै भन्नुहोला। हाम्रो पार्टी बहुत स्पष्टताका साथ समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा अगाडि बढ्छ। हामी समाजको पछौटेपन हटाउन चाहन्छौँ। पार्टी विस्तार गर्दै गयौँ, एकीकरण पनि गर्दै गयौँ र आन्दोलनलाई मजबुत बनाएर 75 सालमा आइपुग्दा 75 सालमा आइपुग्दा 75 जेठ 3 गतेपछि हामीले कम्युनिस्ट पार्टीलाई देशको झन्डै 2/3 शक्तिको रूपमा, लगभग 2/3 शक्तिको रूपमा, 7-8 सिट पुगेको थिएन होला 2/3, त्यो शक्तिको रूपमा हामीले उभ्यायौँ। नेपालको इतिहासमा यति मजबुत शक्तिको रूपमा अहिलेसम्म कुनै पनि शक्ति, कुनै पनि पार्टी देखा परेको थिएन, जनताबाट अनुमानित भएर यसरी आएको थिएन। कम्युनिस्ट पार्टी नै हो र हामीले नै त्यो गरेका थियौँ। तर केही ईर्ष्यालु मान्छेहरू, केही डाई मान्छेहरू र केही प्रचालित कठपुतलीहरू, उनीहरूको कारणले, उनीहरूको असहिष्णुताका कारणले, उनीहरूको ईर्ष्याका कारणले, उनीहरूको डाहका कारणले कम्युनिस्ट पार्टीभित्र समस्या पैदा गर्ने, कम्युनिस्ट पार्टीलाई एकताबद्ध हुन नदिने, एकताबद्ध हुन नदिएर अगाडि बढ्न नदिएर फेरि अर्को प्रकारको एउटा विवाद, सधैँ विवाद, सधैँ झमेला, सधैँ विवादको एउटा नीति अख्तियार गरेर अन्तिममा पार्टी फुटाएर छोडे। र यस्तो समय आयो, 2/3 पुगेको आन्दोलन, 2/3 पुगेको पार्टीलाई टर्च बालेर खोज्दा पनि नेपालमा नभेटिने बनाइदिन्छौँ एमाले भनेर एमालेमै बसेर अगाएका किर्ना जस्ता भएका टुम्म टुम्म परेकाहरू एमालेलाई खोज्दा पनि नभेटिने बनाइदिन्छु भनेर कुदे।
भाइ यहीँ आउनु बोतलमा के राखेको सक्ने के राखेर अब सकिन लाग्यो, अब निस्किँदै गऱ्यो एकछिन पछि 10 मिनट पछि निस्किनु त ल।
शहीदका रगतहरूमाथि कुल्चिएर, योद्धाहरूका पसिनामाथि कुल्चिएर, जुझारु योद्धाहरूका आँसुमाथि टेकेर,
हेलो।
मजाक उडाएर उनीहरू निर्लज्ज ढङ्गले कम्युनिस्ट आन्दोलनमा तोडफोड गर्ने, यसलाई सिद्ध्याउने, ध्वस्त बनाउने, एमालेको त नामै सुन्न नहुने, एमाले खोज्दा पनि नभेटिने गरी ध्वस्त बनाउँछौँ भनेर जो कोही 13 वर्ष लिडरसिपमा बसे, कोही 15 वर्ष यही पार्टीको लिडरसिपमा बसे र निर्लज्ज ढङ्गले यही पार्टी सिद्ध्याउँछु भनेर जुन आमाको कोखमा बसेर हुर्कियो, जुन आमाको दुध चुसेर हुर्कियो, त्यही आमालाई अस्तित्व पनि राख्दिने भनेर मार्न तयार हुने अपराधी प्रवृत्ति यिनीहरूमा हाबी भयो। हामीले त्यस बेला भन्यौँ, हामीले आन्दोलनलाई पुनर्गठित गर्नु पर्यो, हामीले एकता चाह्यौँ, एकीकरण चाह्यौँ, आन्दोलन मजबुत बनाउन चाह्यौँ आन्दोलनलाई, र हामीले एकता गऱ्यौँ। जसलाई जति चाहिन्छ त्यति मागे जति हिस्सा दिँदै गयौँ। तर उनीहरूले त्यसलाई एकताका निम्ति होइन, देशका निम्ति होइन, जनताका निम्ति होइन, परिवर्तनका निम्ति होइन, पार्टी बाँड्न, फुटाउन, विभाजन गर्न र आन्दोलन ध्वस्त गर्नका लागि दुरुपयोग गरे। फेरि हामीले आन्दोलनलाई पुनर्गठन गर्यौँ। 2/3 स्थितिमा पुर्याएपछि पार्टी ठिक भएन, नेतृत्व ठिक भएन, नीति ठिक भएन, नेतृत्वले आन्दोलनलाई ध्वस्त पार्ने भयो भनेर 2/3 पुर्याएपछि उनीहरूले तथाकथित चिन्ता व्यक्त गरे झैँ गर्दै आन्दोलन सिद्ध्याउने कोसिस गरे। म हाम्रा साथीहरूलाई भन्न चाहन्छु, गर्व गर्नुपर्दछ, हामी सबैले गर्व गर्नुपर्दछ कि हामीले यत्रो हमला, यत्रो घेराबन्दी, यत्रो आक्रमण, यति चरित्र हत्या गरेर बदनाम गर्न खोज्दाखेरि पनि हामी टिकेका छौँ, जनताका बीचमा गएका छौँ, जनताको विश्वास जितेका छौँ। अहिले पनि नेकपा एमाले देशको सबभन्दा लोकप्रिय पार्टीको रूपमा स्थापित छ। सिद्ध्याउँछु भने पनि सबभन्दा लोकप्रिय पार्टीको रूपमा पपुलर भोटका हिसाबले हामीले सबभन्दा बढी अहिले पनि प्राप्त गरेका छौँ। अथवा सिद्ध्याउँछु भनेर नेकपा एमाले सिद्धिने रहन्छ। यसका महान उद्देश्यहरूको कारणले यो सिद्धिँदैन, सिद्धिन सक्दैन। हाम्रो यस आन्दोलनलाई, हाम्रो पार्टीलाई, हाम्रो राष्ट्रिय शक्तिलाई मिसन 84 मार्फत देशको निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने घोषणा गरेका छौँ, सङ्कल्प गरेका छौँ। त्यसका निम्ति हाम्रा सक्रिय प्रयासहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारको दुविधा मनमा नलिनुहोस्।
नेकपा एमालेको सिङ्गो कार्यकर्ता पङ्क्तिलाई म भन्न चाहन्छु, आत्मविश्वास, राणा शासनसँग जुधेर बाँचेर आएको पार्टी हो, पञ्चायतसँग जुधेर बाँचेर आएको पार्टी हो र निरङ्कुश राजतन्त्रसँग जुधेर निरङ्कुश राजतन्त्रलाई रस्याममा पुर्याएर मिल्काएर आएको यो पार्टी हो। सबै शक्ति एकजुट भएर फुटाएर टुक्र्याएर सिद्ध्याउँछु भनेर सबै प्रकारका हमला केन्द्रित गर्दा जोगिएर आएको पार्टी हो। जोगिएर मात्रै होइन, प्रमुख शक्तिको रूपमा प्रमुख हैसियतमा स्थापित भएको पार्टी हो। त्यसकारण यो पार्टी कहीँ जित्दैन कि, यसले गरेको घोषणा पुरा हुँदैन कि भन्ने यस प्रकारको मनमा आशंका नलिन आत्मविश्वासका साथ अगाडि बढ्न म कार्यकर्ता पङ्क्तिलाई आग्रह गर्न चाहन्छु। जनताले बुझेको छ, जनताले बुझेको छ, तल जनतामा जाँदा जनताले बुझेको छ। हामी झुलाघाट चिवा भन्ज्याङ यात्रा गऱ्यौँ, मध्ये पहाडी बाटोबाट हामीले देख्यौँ जनताको उभार, जनताको समर्थन नेकपा एमालेको पक्षमा छ। 21औं शताब्दीमा शिरपेच लाएर महाराजधिराज भएर हामीलाई हुकुम दिने अरे जनतालाई, जनताभन्दा माथि, संविधानभन्दा माथि, देशभन्दा माथि। अलिक अप्ठ्यारो पर्यो भने 15 गते यिनीहरू नाङ्गे, अलिक अप्ठ्यारो पर्यो भने हामीले खोजेको त संवैधानिक राजतन्त्र, संविधान नमान्ने, कानुन नमान्ने, लोकतन्त्र नमान्ने, खोज्ने के संवैधानिक गरे। संविधान नमान्ने संवैधानिक खोज्ने, संविधान नमान्ने संवैधानिक खोज्ने, जनताले नभनेको नमान्ने, जनताले बनाएको संविधान नमान्ने, जनताले ल्याएको लोकतन्त्र नमान्ने, जनताको प्रणाली नमान्ने, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता शक्तिका स्रोत हुन् भनेर नमान्ने, अनि जनताको चाहना अनुसार भन्ने, अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर, अनि देश धेरै बिग्रियो, हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु आह्वान गर्ने। हामीले देखेका छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् पनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भने होइन, साँचो ल्याउन गएको होइन प्रेसमा, समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गयो? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले, कहाँ लग्यो कहाँ लग्यो। अनि फेरि चाहियो राजतन्त्र। हामीले देखाएको छैनौँ अस्ति 58देखि 62सम्म। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सलबलाउन थाले। पागल हो कि सध्य हो कि मान्छे मार्न राज्यको ड्युटीमा उभिएको प्रहरीमाथि बार्न गाडी लिएर जाने। हामी सही राखेका छौँ, यिनीहरूको प्रोभोकेसनलाई हामी सही राखेका छौँ, तर सहनुको एउटा हद हुन्छ भन्ने कुरा जब जनतालाई अब अवमूल्यन गरिन्छ, हेपिन्छ, तब सहने कुराको हद हुन्छ भन्ने कुरा म चेतावनी पनि भन्न चाहन्छु। प्रधानमन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचार भएछ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ।
स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ। यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी? सबैले एकै ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै गर्छ, सल्लाह गरेर मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइनहरू सबैका। मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो भनेर। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग, 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख न मेरो राजीनामा हेर्ने मन छ भने पर्ख पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। पत्रिकालाई अरू नै बनाउन मन होला, 15 महिना त्यस्तै हो। आर्जुजीको एउटा मिटिङ थियो, सँगसँगै शेरबहादुरजीको स्वास्थ्य परीक्षणका लागि ब्याङ्कक जानुभयो। वाउ, मन्त्रीको राजीनामाको एउटा कुखुराका चल्लाहरूले सानो फट्याङ्ग्रो पाए भने एउटा चल्लाले ट्याप्प समातेर कुद्छ, के खाना आँटो यसले भनेर सबै कुद्छन् त्यसका पछि। अहिलेको मिडिया पनि त्यस्तै भएको छ, एउटाले ट्याक्क टिपेर कुद्छ, के लगो चुच्चोमा यसले खाना आँटो खाना आँटो भनेर सबै त्यसका पछि के के नभेट्टाएँ भनेर। अनि अब शेरबहादुरजी स्वास्थ्य परीक्षणका लागि जानुभयो। अनि शेरबहादुरजीले कङ्ग्रेस र एमाले मिल्नु हुँदैन भनेर भन्ने मान्छे नभेटाएर खोज्न जानुभएको हो ब्याङ्कक। त्यस्तो मान्छे यहाँ भेटाएको छैन, यहाँ सुनेको छैन त्यस्ता कुरा। हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, तपाईँ नै सरकार चलाउनुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। ए बाबा पर्खिनुहोस् न 14-15 महिना भनेको उहाँलाई नै बनाउने हो क्या? त्यति बेला साथ दिनुहोस् न, सहयोग गर्नुहोस् न, साथ दिनुहोस्, अहिले पनि साथ दिनुहोस्, पछि उहाँ बन्नुहुन्छ भनेर पनि साथ दिनुहोस् न। भइगयो त। हल्ला चलाएका छन्। अब शेरबहादुरजी आएपछि के हुन्छ?